हेलो सम्पूर्ण मनको भर हेरेर बस्नुभएका दर्शक मित्रहरूमा न्यानो अभिवादन। आज चाहिँ तपाईहरुलाई कसरी माछा मार्न सकिन्छ धमिलो खोलामा भन्ने भिडियो यहाँ तपाईहरुलाई देखिराख्नु भएको छ। यही प्रस्तुत गर्दै गरेको छु। आज अचानक बिहान पानी पर्यो र अनि भाइहरू दुईजना तिनजना भाइहरू चाहिँ खोलामा यसरी माछा मार्दै रहेछन्। अनि मलाई पनि रमाइलो लाग्यो, उहाँहरूको भिडियो बनाइदिउँ भनेर यसरी अब झुलबाट माछा तारिरहेका छन्, साथीभाइहरू पारिरहेका छन्। र यो एउटा नयाँ आइडिया पनि हुनसक्छ। धेरै ठुलो खोलामा चाहिँ अब समस्या पनि हुन्छ होइन, अब एउटा जोखिमपूर्ण पनि हो यो गेम। भाइहरू तर रमाई रमाई भाइहरूलाई यो माछा मार्ने आइडिया रहेछ। धमिलो पानीमा बल्छी खेलेको देखिएको थियो, तर यसरी झुलबाट माछा मारेको चाहिँ मैले पहिलो पटक देखेको। त्यसैले यो घुम्दै जाँदाखेरि बाटोमा भेट्यो, यसरी माछा मारिरहेका रहेछन् अनि भाइहरूको भिडियो बनाइदिएको छु। अब यसरी माछा अब भाइहरूले निकाल्दैछन्। औ कस्तो डरलाग्दो पानी है, डरलाग्दो पानीमा यसरी मान्छेहरू डुबिरहेका छन्। डरलाग्दो ठाउँबाट पानीबाट अब हेरौँ माछा कति निकाले भाइहरूले।
पर्यो माछा? खोइ त, खोइ देखिँदैन त नि।
माछा पऱ्यो त भन्छन् भाइहरूले होइन, टिप्दैछन्, परेछन्। टाढादेखि मैले रेकर्ड गरेको, टाढाबाट भिडियो बनाएको हुन सक्छ, त्यही भएर पनि देख्न नसकिने स्थिति पनि हुनसक्छ।
राम राम राम,
अलिक टाढै छु म। ओहो हिले पारेछन् भाइहरूले, वा ठुल्ठुलो माछा पनि पार्दो रहेछन्, हिले पारेछन् भाइहरूलाई।
के हो त्यो? आमामामा।
ल त आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई?